हेलो नमस्ते, welcome to my channel. आज मैले बिहानबाट घरबाटै भ्लग सुरु गरेको छु, किनभने यहाँ सेलरोटी पोल्न आँटेको। भोलि चाहिँ हाम्रो साकेला छ बुसान शाखाको, अनि त्यहाँ जानलाई यसो बाटोमा खाजा प्लस कोसेली लग्नको लागि अहिले पोल्दै। भोलि साकेला, तर आज हामी जाँदैछौँ भरे 8-9 जना कतिजना हुन्छ, 11 जना छ, तर कोही जाने नजाने भन्ने फिक्स छैन। त्यही भएर बाटो खाजा प्लस कोसेलीको लागि यहाँ तयारी हुँदैछ। मैले सबै ब्याटर बनाइसकेँ। बिहान उठेर पिठो बुढालाई पिस्न लाएर यहाँ रेडी थोरै तयारी गर्दैछु। है, मेरो चाहिँ यस्तो यहाँ हुँदैछ, तर आज काँडै आएन, पिठो नि मसिनोमा भित्न नै पाएन, फेरि ढिलो भन्छ, एक्लैलाई गाह्रो। आज बुढो नि बाहिर गयो अघि एकछिन एक्लै। तर यस्तो राम्रो काँडा चाहिँ आएन अरू जस्तो, भिजाउनै पाएन। अरूले भिजाएर, मैले भिजाएर पोल्थेँ 3-4 घन्टा, आज चाहिँ हतार भयो, त्यो पिठो नि मसिनो भएछ, त्यही पनि ठिकै छ। बुसानको यात्रामै हामी साकेला नाता यत्रो कसैले उता।
कति लाग्छ हेर न टाइम चाहिँ भाइ। भाइ, टाइम चाहिँ हेर न।
होइन के अप्ठ्यारो हुन्छ नि त।
8 बजे।
ए, हामी यहाँ टोइलेट, यस्तो राम्रो टोइलेट कोरियाको। यहाँ आँटी आधा भिडियो गर्दै थाहा नभएर यहाँ खाजा खानलाई टोइलेटमा रोकेको। हाम्रो ग्याङ हो पर बसिरहेको रहेछ। आऊ ऊ पर बसिरहेको छ उनीहरू त छारेको र छ टन्नै त्यहाँ खाजा खानलाई बसिरहेछन्। त्यहाँ हेर न, त्यहाँ सबै। ए ल आऊ न उता त्यहाँ उता यत्रो यहाँ हेर न घुमिरहेको रहेछ। कस्तो राम्रो, कस्तो शीतल है तर हजुर। जहाँ भाग लाउँदै गर्नु नि केटाहरू त, हेर न यति बसेर भाग लाउँदै गर्नु होइन, लाउँदै गर्नु नि खाना। यस्तो राम्रो हरियो ठाउँ। ओ, यता फोटो नि खिच्नुपर्छ है। कस्तो राम्रो शीतल है। भाग लाउँदै गर्नु नि। हँ? ए, पहिले चटपटे बनाउनु पर्यो नि त। चटपटे बनाऊँ न पहिले है। चटपटे बनाउँछ नि त पहिले। मन्दिपा, हामी सबै रेडी गरेर ल्याएको छ, घोल्नु मात्रै बाँकी हो। मन्दिपा चटपटे। यहाँ खाजा खानलाई बिसाउँदै बिसाउँदै चटपटेवाला चटपटे बनाउँछ। पेप्सी ल्याउनु भएछ त। जाँड त अनि आधी भइसकेछ त।
घिउ रहेछ।
प्रजाले हाँस्दै रहेछ। कसले तिमीले नि? बुसान साकेला टिम यहाँ खाजा खानलाई।
गीत गाउने मान्छे हट्नु भइसक्नु भएछ नि त।
झोल त गइहाल्छ त्यसरी। कागती चाहिँ काट्ने बिर्स्यो।
त्यसलाई पहिला भित्र गिलो बनाएको थियो, दुलो बनाएर
निस्किन्छ होला त्यसो त।
गीत गाउनु पर्यो।
अहिले त भिजा थर्ने बित्तिकै निस्किनु पाउँदैन। ड्राई पिकनिक होइन?
कान्छीको छाता ढल्काइदेऊ यता, घाम पर निधारैमा।
हाल्यो बुझ, झालमुरी मिठो हुन्छ कि? हाल्यो, हाल्यो।
अहिले गाडीमा खाँदै जानु नि चलाउनु। राम्रै हो, खाइदिउँला अब।
गाडी बनाउँछ नि त, चटपटे त कस्तो बनाउँछ?
फोटो त, फोटो, फोटो।
यहाँ खानु मिल्दैन।
हाल्यो, हाल्यो, हाल्यो।
सबै किन खाँदै गरौँ न।
चटपटे बनाउने स्टाइल।
खानेकुरा त अगाडि।
यहाँ माथि टिपेको मैले, यहाँ माथि टिपेको हौ।
मैले एउटा
खानु।
बढी मैला भएछ।
मैले चाहिँ कहाँ हाल्यो?
ल अब यही भयो, भइहाल्यो नि।
कागती हाल्यो?
यो तिम्रो भाइ, यो तिम्रो होइन।
माताजीले यस्तै गर्ने हो। त्यहाँ खाइसक्यो, यहाँ बरालको लागि उठायो, अब हिँडिन्छ। ओ माताजी आँखा चखाएर लाग्यो फेरि बुसन। फालिदिउँ, हालिदिउँ। अब त्यो लगेज भुइँमा राख्नु मिल्छ, बरु त्यो चाहिँ माथि राख्नु मिल्दैन लगेजलाई। ट्राई गर त। हो त्यसरी तिमी कहाँ अब लगेज राख त।
अगाडि देऊ।
गाह्रो छ। हो त मिल्छ, ठाडो नि अट्दैन, ठडा राख्यो हो त्यसरी।
कति ठुलो छ त हेर्न। पस्दैन होला।
पस्छ होला, भयो लक मिल्छ होला, भयो भयो त नि। आठ यो नउता त हो।
लु यो पनि अगाडि देऊ भन्दै हुन्छ दाइले, कता दिने हो र?
कसले भनेको? अझ कहाँ दिन्छ बिचरा, यत्रो लगेज छ अनि। के हो रे, के रहेछ, के हो? खाइदिउँ ढोका।
यो चाहिँ कसले लोकसभा तपाईँले हो?
गाह्रो छ काकाको अनि भयो। फाइनल्ली आइपुग्यो हामी यहाँ किमी। हो त कसैले यो पनि त्यही हाल्नु, यो पनि त्यही हाल्नु त। मातेको माथिसकेर दुइटा बियरले मातेर यहाँ हेर पाहुना आएको नि गाह्रो छ। यहाँ दुई कानले फेरि कस्तो मसिनो मसिनो घर है यत्रो यत्रो होइन? हो कसैले ए यहाँ ऊ प्रज्वल ऊ त्यहाँ किन्नु छ खै ल्याऊ। अब छोरी चेलीले बोक्ने हो कि तपाईँहरूले बोक्ने? जाँड र
म जाँड कि एउटा कोक पनि ल्याउनु।
अब छोरी चेलीले बोक्ने ए हो। ल जाऊँ। कहाँ निस्केको छैन अरू, पर्खिन सँगै त गोटु के हो भन उता। ल ए खाता चाहिँ कहाँ छ नि? खाता कहाँ छ दाइ? खाता कहाँ छ? खाता यो यसमा छ नि, यो त अर्को झोला पो त, यो त कसैले झोला, यो त मैले लिएको खाता।
भाइ खाता
खाता छ त्यहाँ। म सबै यो त के भएर यस्तै स्थिति छ, पिसा मारेर त्यहाँ सबैलाई पिसा मारेर चाहिँ भइरहेको। यसरी चप्पलै लगाएर यो धन जुत्ता त लगाएको भए हुन्थ्यो नि यो।
के को जुत्ता?
हैस के यार, केन्द्रबाट पाहुना आएको
हामी त
थाहा भयो। ए उ त्यो खाता नि हालौँ यहीँ भनेको बिर्सिन्छ भनेर। पिसा पारेर मलाई पनि यस्तो भइसक्यो, गाह्रो भइसक्यो यार, सबै त्यस्तो भइरहेछ। भात नखाएको के हो? भात नखाएको दुई क्यान लास्टमा त पिसा पारेर ठाडो हुनु पनि सकेको छैन त्यहाँ स्थिति त्यहाँ। यो त अति म अहिले बोक्छु अहिले
कसो बटारिँदै बसिरहनु हिँड्नु।
गु आइसकेको छ मलाई।
कस्तो बेइज्जतीहरू कसैले गुवायो है। ए
कति छ सामान? धेरै छ कि थोरै छ?
छैन, म ल्याउँछु त्यहाँ खाता हाल्नुको लागि जानु हुन्छ। ए सबलाई पिछा पारेर। दिपक पाएन? झ्याम्टाको झोलामा छैन? झ्याम्टाको झोलामा छ अरे के खाता? मुनि हेर त, झ्याम्टाको झोलामा छ अरे के मुनिपट्टि हेर त। झोलामा, झ्याम्टाको झोला कुन हो?
ला भनेको धेरै मिसिएको।
मेजमान खाँदै सुरु भयो छैन।
होइन अब यस्तो भाइ,
हाम्रो चाट होइन, वर्षमा एकचोटि आउने। खाँदैन हौ नाटक पनि आएन। म कहिले खाएको देखाएको छ? ए आएको एकछिन मेरो भाइले ऊ त खाने मान्छेलाई देऊ न, उता यहाँ धने नै हामी खाँदैन अरे। उता खानुहुन्न आनन्द दाइले त। बियर खाने मान्छेलाई बियर सार्न आउँदैन। ए दाइ के हो यस्तो?
यो वाइन खोल्नु सकेन।
आएको छैन, आउँदैछ ग्लास, ग्लासै नआए त के खानु? केही नि हुँदैन, छैन। हामी पाहुना हो कि बिर्स्यो पाहुना, पाहुना हो। यत्रो वाइन छ मान्छेहरू। कसको कति त के ए यिनीहरू पछि खायो नि होइन, हामी गएपछि।
न्यु आयो त बियर खाँदा कुदै कुदै गर्दा।
को?
न्यु
बियर खानु।
मेरो अर्कै हो। यो कसले जोइन गरेछ? खै यता मन्दिपा गयो।
ए तर उसले पहिले पहिले चिनिसकेको रहेछ है उसले।
खोज्दै हुनुहुन्छ, मैले देखेको थिएँ।
हो, खोज्दै थियो हो, चस्मा हेर्दै थियो तिमीले।
अस्ति कुपाङको उमा देखाएको थियो, एडभर्टाइजिङ आइरहेको।
प्राडाको चस्मा लगाएर फोटो खिचेर के के गरिसक्यो, लुकाइसक्यो हेर।
प्र्याङ्क गर्नु पऱ्यो भने
चस्मा के किनेको सरप्राइज पनि दिनु सक्दैन भनिदिइहाल्छ।
खोजिराख्नु भएको क्या चस्मा चाहिँ।
यहाँ हामीले सहरबाट ल्याएको कोसेली अचार, अन्डा, सेलरोटी, ब्ल्याक लेबल बियर, साउलको कोसेली। यो हाम्रो साउल केन्द्रको, यता यो छेजुदो शाखाको कोसेली। यहाँ छेजुदो र साउल केन्द्रको चाहिँ चिन्जान परिचय हुँदैछ। हामी चाहिँ यताबाट हो कि हो, भुइँमा राख्दै एकछिन।
विशेष गरी त हामी यहाँ अब भेटिरहेको छौँ, कसरी हामी यहाँ एक ठाउँ भयौँ भन्ने कुरा नै हो। विशेष त हाम्रो राईहरूको महान पर्व साकेलाले गर्दाखेरि हामी यो अवसरमा चाहिँ यहाँ भेटघाट हुन पाएको छौँ। यो अवसरमा टाढोबाट, छेजुदोबाट, सौलबाट यहाँहरू आउनुभएको छ। त्यसले गर्दा अब हाम्रो एउटा कुरालाई नलम्ब्याउँ है, छोटै गरौँ। हाम्रो चाहिँ अब संस्कार संस्कृति हामी राईहरूको परम्परा अनुसार हामीले तपाईँहरूलाई एज अ पाहुनाको रूपमा हामीले सामान्य रूपमा अब धेरै त गर्न सकिएन, हाम्रो औकातै यति नै छ। हाम्रो भएको औकातले भ्याएसम्म, जानेसम्म, बुझेसम्म हामीले यो सानो स्वागत गर्नका लागि हामी यहाँनिर तयार भएका छौँ। र यो हामीले लाइनै राखौँ, पहिला सौललाई राखौँ अनि उता राखौँ, यो एक दुईवटा राखौँ अनि त्यस पछाडि खाता लगाउनु।
यो एक दुईवटा राखिदियो।
हुन्छ, यो सौलको तर्फबाट सौललाई हामीले बुसानको तर्फबाट यो सामान्य हाम्रो हैसियतले भ्याएको चाहिँ सगुन राखेर चाहिँ यहाँहरूलाई हामीले स्वागत गर्न चाह्यौँ। यहाँहरूलाई स्वागत छ।
यो लड्छ।
लड्दैन होइन, अब हामी र यसै गरी अब छेजुदो हाम्रो किराँत राई छेजुदोलाई पनि सामान्य एकदम ल है, यो ठुलो मानिदिनुहोस् है फेरि।
र खादा पनि
ल, अब खाता लगाइदिनुहोस्, खाता लगाइदिनुहोस्, त्यस पछाडि यहाँबाट
उताबाट लगाइदियो,
उताबाट एकजना लाउँदै
होइन, यसरी लाउने, यताबाट जाने कि यताबाट लगाइदिने, यताबाट लगाइदिने।
यता र उता गरी एकै लाइन गरी अलिकति समय पनि हुन्छ, धेरै समय छैन, त्यही भएर छोटो छोटो गरौँ भनेको अघि नै।
11 बजिसक्यो।
मैले
हो त रहेछ है।
हुँदैन भने आफै टिपेर लाउँदा पनि हुन्छ। छिटो निठो।
यो हाम्रो चाहिँ कोसेली भन्दा पनि, यो हाम्रो सिरुई आउने भन्दा पनि तपाईँहरूलाई चाहिँ यो खादा चाहिँ यो हाम्रो आफैले बनाएको भएर पनि यस्तो अहिलेसम्म कोरियामा कसैले बनाएको त्यो चाहिँ किराँत राई यहाँका बुसानले बनाएको यो सबैभन्दा ठुलो अमूल्य तपाईँहरूलाई स्वागतको लागि गर्दै आएको।
अगाडि आएर
होइन, केन्द्रको पनि म आफै केन्द्रको वरिष्ठ सल्लाहकार भएको हुनाले हाम्रो केन्द्रको तर्फबाट पनि छ, केन्द्रको तर्फबाट बोलिदिनु त पऱ्यो मैले।
तपाईँ त दुईतर्फी हुनुहुन्छ त।
त्यो भएको हुनाले
म लास्ट।
ए।
एउटा चाहिँ मलाई र हाम्रो उँभौली साकेलाको सम्पूर्णलाई हार्दिक शुभकामना दिन चाहन्छु। जहिले हामीले पुसानले गर्दै गर्दाखेरि म दुईचोटि आउनु पाइनँ, त्यसपछि पहिले नै थिएँ, सुरुवातै हामीले गऱ्यौँ।
र पुसानमा तपाईँहरूले जहिले पनि यसरी बोलाइदिनुहुन्छ। हामी चेजुदोको आफै अध्यक्ष अहिले उहाँ बोल्नुहुन्छ, म केन्द्र मात्रै बोलेँ ल। र हाम्रो तर्फबाट चाहिँ यहाँहरूलाई सम्पूर्णलाई फेरि पनि निम्तो गरिदिनु भयो, म धन्यवाद दिन चाहन्छु। साकेला हाम्रो चाड हो र हामीले विदेशमा आएर मनाउँदैछौँ यसरी जहिले पनि। र अर्को हप्ता हामी सोलमा मनाउँदैछौँ। सोलमा पनि यहाँहरू सम्पूर्णलाई अहिले नै म चुलो निम्तो गर्न चाहेँ, आइदिनु होला। हामी एउटा पहिले हामीले मनाउँदाखेरि सानो 100, 200 जना गर्थ्यौँ र हामीलाई त्यहाँदेखि मलाई पुसानको मेरो एकदमै राम्रो सम्बन्ध। हाम्रो केन्द्रमा छोरीचेली हुन्न थियो साकेला नाच्ने, जबरजस्ती पनि बोलाउँथ्यौँ क्या हामीले, अनि हामी भेला हुन्थ्यौँ, नाच्थ्यौँ। अहिले पहिले त्यो 100-200 जाँदा अहिले 2000-2500को हाराहारीमा हामीले केन्द्रमा मनाउने गर्छौँ। यहाँ पनि अब 500-600को हाराहारी हुन्छ। यो हाम्रो एउटा चाड हो। यो सम्पूर्ण यहाँ हामीले गर्नुपर्ने कोरियामा हाम्रो समुदायलाई मात्रै होइन कि यहाँको नेपाली छोडेर फोरेनरलाई पनि हामीले बोलाएर हाम्रो चाडको हाम्रो संस्कृतिलाई देखाउन सकेको छौँ। यो हामी सबैले गर्व गर्नुपर्छ। र यहाँहरूले हामीले केही छैन, हामीले एउटा अघि हाम्रो अध्यक्षज्यूले भने जस्तै हाम्रो पनि त्यही हो। हामी चाड मनाउँदा घर घरमा नाच्थ्यौँ पहिले गाउँमा होइन, अनि यहाँ आइदिनुहोस् भन्थ्यो, हामीलाई दिनुहुन्थ्यो। त्यस्तै हो हाम्रो पनि। तपाईँहरूले बोलाउनु केही पनि ल्याउनु सकेन सोलबाट, हाम्रो चेलीहरूले बनाउनु भएको एक दुईवटा चिज छ, त्यो चाहिँ मिठो गरी पनि एउटा हाम्रो व्यक्तिलाई बुझाउनु दिएको बुझाइदिनु होला। र हामी सम्पूर्णको तर्फबाट यहाँहरूलाई फेरि पनि धन्यवाद। भोलि साकेला एउटा भव्य रमाइलो तरिकाले राम्रो तरिकाले मनाऊ भन्न चाहन्छु। धन्यवाद।
अनि हामीले थोरै सानो तपाईँहरूमा कोसेली दिएर दिने।
के भन्नुहुन्छ पत्रकारज्यूले?
लामो नबोल नि भाइ।
सबैजनालाई नमस्ते। हाम्रो किराँतीहरूको महान राष्ट्रिय चाड साकेला, होली साकेला, ताकि धेरै अन्य समुदायहरू यसलाई किराँतीहरूको चण्डी पनि भनेर बुझिन्छ। वास्तवमा यो एउटा चण्डी नभएर किराँतीहरूको एउटा महान राष्ट्रिय चाड। यसरी हामी परदेशमा रहेर पनि यसरी हामीले सम्पूर्ण हाम्रो किराँत समुदायको दाजुभाइ भेटेर आफ्नो कला संस्कृति र पुराना इतिहासहरूलाई बचाइराख्नु भनेको मलाई चाहिँ एउटा गौरवको विषय लाग्छ र खुसीको विषय लाग्छ। यसरी हामीले नै हाम्रो संस्कार संस्कृति भुल्दै गयौँ भने भोलिका आउँदो पुस्ताहरूलाई प्रश्न रहने ठाउँ नहोस् भनेर यसरी हामीले परदेशमा पनि हाम्रो संस्कारहरू यसरी विश्वव्यापी गर्न पाउँदा चाहिँ खुसी लागेको छ। Thank you so much यसको लागि।
3-0 3-1 यहाँ हुनु पऱ्यो नि त, तिम्रो त अझै गर्नु पऱ्यो। खिचिरहेको छु। फोटो खिच्दै अरे हौ।
फोटो भिडियो गरिदिनु रे।
भिडियो बनाउनेहरूले चाहिँ यही हो है, बेला भिडियो बनाउ साथी हो।
ठिक छ है।
यसैमा अहिले अलिअलि अलिअलि चुरुप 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 चुरुप।
मैले उब्रेको जस्तो दोस्तीलाई दिए हुन्छ।
यो पनि सानो।
पोजिसन कस्तो हो? यहीँ राखिदेऊ न।
खान्छ नि खाने बेला।
दाजुलाई त धेरै है।
सबैलाई।
अघि आधी बाटोसम्म बियर छोडेको मान्छेहरू नखाने, यहाँ हेर आधी बाटो आइपुग्न आँटेपछि के हो यस्तो? अब हाँस्दै जान्छ, मुस्किँदै जान्छ।
राईहरूको किराँतीहरूको महान चाड साकेला।
हो, अनि छोडेको होइन र?
छोड्न छोडेको, तर आजको लागि हो।
आजको लागि हो, नपाइन्जेलसम्म त होइन नि। फेरि भोलि त पर जारमा आउँछ अरे लोकल जार कोदोको।
त्यो चाहिँ चल्छ।
आयो हाँस्दा हाँस्दा पेट। यहाँ हाम्रो भात आयो, भात अहिलेको के भात आयो, भात। अँ भनेको यो सेटी राम्रो देख्यो, स्टिलमा राम्रो देख्ने छैन नयाँ खाँदा खाँदा। म त मासु भात चाहिँ धेरै उयो खान्छु।
होइन, हामी जयबाट हो कि
भात मजा हेर कस्तो राम्रो भात। थाल चाहिँ राम्रो देखेको स्टिलमा है, यत्रो है थाल। मन्दिपा हातले नखाने, हातले हातले खाऊ। म भर्खर दाइलाई भन्दैछु, तिम्रो दाइलाई। ओ दाइ, ओ बहिनीलाई हातले खाऊँ अरे, साथी चाहियो अरे। बहिनीलाई हातले खाऊँ अरे, साथी चाहियो अरे।
हातले कसले खान्छ?
ऊ बहिनीले
हातले खाने खाँदा भयो।
हातले खाइदेऊ न, ऊ एक्लै भयो। अँ म नि हातले खान्छु।
सोल्टीसँगै हातले खाऊ, सोल्टीलाई हातले खानु भन्नु।
उसलाई हातले खानु मन लागेर क्या, त्यही भएर। आफ्नै मान्छेलाई नमस्ते बिदाइ माग्दै बस्यो। रक्सी त धेरै त खाँदैन।
के गर्दैछ दाजुलाई यस्तो दिइरहेको।
बेलुका त जाडै। सबै ढोक्दा दाजु आउनुभयो क्या, दाजु
ढोकेर बिदाइ भने सामान लाने नि भोलि सुत्नु पऱ्यो नि। ल हामी चाहिँ खाना खाएर बिदाइ। रातको कति 1 बजिसक्यो ठ्याक्कै।
सोलबाट साकेला नाच्न आएको टोलीहरू है, आम्मामा, यहाँ रोड रिजर्भ गरेर हिँड्दैछ बुसानमा।
यहाँ मेरो भाइले खुट्टै लडबडिरहेछ, लगेज तान्नु सकेको छैन। ए यता खुट्टा यस्तो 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 भएछ त, लगेज तान्दैन स्थिति आयो। साँच्चै लगेज तान्नु सकेको छैन यसले त। औ यसको लगेज तान्दैन, दिएन खुट्टा यताउता भएछ, लगेज पनि तान्दैन।
नहल्ली हिँड्नु न हौ,
यहाँ त्यो ब्रदरको खुट्टा होइन, खुट्टा लगेजले तानिरहेको छ उल्टै त्यो। हाम्रो रुम आइसक्यो, हाम्रो रुम यहाँ। ए हिन्दी मात्रै आउँछ है। ए यहाँ गाउन पनि रहेछ।
हिन्दी ए रहेछ त मलाई गाउनै लाउँछु।
ए हिन्दी म नि गाउन लाउँछु। दाइ आएन भने चाहिँ है, दाइ आयो भने चाहिँ अटेन भने। ए बाथरुम टोइलेट कस्तो राम्रो, कति पालो युवराज दाइ आउनु सक्छ अटेन भने, तर के हुँदैन गाउनु। हुन्छ। कस्तो राम्रो रहेछ रुम चाहिँ, दामी लाग्यो है।